कांग्रेससँग गठबन्धनको साइनो टुङ्ग्याउँदै एमालेसँग मिल्न पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काम गर्ने हुटहुटी हुँदाहुँदै पनि कंग्रेसले सहयोग नगर्दा अस्थिर बन्नु परेको दावी गरे। गठबन्धन फेर्नु अघि प्रधानमन्त्री मन्त्री परिषददेखि संसद र प्रतिपक्षको घेराबन्दीमा थिए, अर्थात् चुनौतीको चाङ थियो। अब उनले भने जस्तो समीकरण पाएका छन्, आवश्यकता छानेरै मन्त्रीहरू पनि आएको हुनुपर्छ। विवादित मन्त्री हटाउन र उठेका प्रश्नको जवाब दिन संसद अवरोधकै अवस्थासम्म पुगेको एमाले सत्ता पक्षभन्दा संसदको सबैभन्दा ठूलो दल कंग्रेस नै प्रतिपक्षमा रहनु प्रचण्डका लागि ठूलो चुनौती बन्न सक्छ।
म संकेतमा केवल यति भन्न चाहन्छु, साथीहरूले व्यक्तिका रूपमा त मलाई माया गर्नुभयो, तर परिवर्तन, सुशासन र समृद्धिको तीव्र आकांक्षा बोकेको प्रधानमन्त्रीका रूपमा मलाई जति न्याय गर्नु पर्थ्यो त्यति गर्नु भएन।
प्रधानमन्त्रीले यसअघि मन्त्री नफेरेकै कारण काम गर्ने हुटहुटी हुँदा पनि गर्न नसकेको कारण सुनाएका थिए। त्यसमाथि अन्तिम समयमा कंग्रेस मन्त्री फेर्न समेत तयार रहनु र त्यही अवस्थामा माओवादीले गठबन्धन फेर्नुले प्रधानमन्त्रीमाथिका चुनौती घटेका छैनन् कि झनै बढेका छन्। यद्यपि केही सम्भावनाका ढोका समेत खुलेका छन्। यदि काम गर्नै प्रधानमन्त्रीलाई सकस भएको भए अहिले अर्थ मन्त्रालय जस्तो महत्त्वपूर्ण मन्त्रालय माओवादीले नै पाएको छ। अब प्रधानमन्त्री, अर्थमन्त्री, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठ माओवादीले रुचाएकै पात्र हुन्। त्यसमाथि गभर्नरमा एमाले निकट मानिने महाप्रसाद अधिकारी छन्। एमाले सत्तामै भएका कारण अर्थतन्त्रलाई सही ट्र्याकमा ल्याउन अब बहाना बनाउने छुट प्रधानमन्त्रीलाई छैन। अब पनि बहाना बनाए उनी असफल घोषित हुनेछन्। त्यसबाहेक प्रचण्डका अरू पनि चुनौती छन्। चुनौती 1, प्रतिपक्षमा संसदकै ठूलो दल। प्रधानमन्त्री प्रचण्डका लागि सबैभन्दा ठूलो चुनौती नै कंग्रेस हो। आफू इमान्दार रहँदा पनि माओवादीले धोका दिएको निष्कर्ष निकालेको कंग्रेसले प्रचण्डलाई सहजै सत्ता हाँक्न दिनेमा संशय छ। गृह मन्त्रालयमा रवि लामिछाने लक्षित अभिव्यक्ति दिँदै कंग्रेसले दाग लागेका व्यक्ति मन्त्री पदमा बहाल रहन नहुने बताउँदै सरकार विरुद्ध कडा आवाज उठाउने र संसद अवरोधसम्मकै संकेत दिइसकेको छ।
होइन, तर अनुसन्धान भइरहेको बेलामा अनुसन्धान प्रभावित हुन सक्ने भएको हुनाले गर्दा अनुसन्धान भइरहेको कुनै पनि व्यक्ति मन्त्रीका रूपमा रहनु हुँदैन। जबसम्म ती मन्त्रीका रूपमा रहन्छन् तबसम्म संसद चल्दैन भनेर यो संसद त अवरुद्ध भएको हो। आज संसद खुल्यो, त्यो प्रश्न त यही संसदभित्र उठेको हो। आसन फेरियो, भाषण फेरियो, तर त्यो प्रश्न जस्ताको तस्तै छ। त्यो प्रश्नको उत्तर नखोजिकन यो संसद यत्तिकै अगाडि बढ्न सक्ला र? किनकि त्यो प्रश्न त उठेको छ, त्यो प्रश्नको उत्तर खोइ।
चुनौती 2, जनतामा छाएको निराशा र सडक आन्दोलन। सत्ता सञ्चालकहरूले जतिसुकै दावी गरे पनि सुशासनको अनुभूति गर्ने गरी सरकारले काम गर्न सकेको छैन। जनतामा चरम निराशा छ। युवा पुस्ताले देशमा सम्भावना देख्नै छाडेका छन्। देशप्रेम घट्दो छ। यी निराशा निमिट्यान्न पार्नु सरकारको मुख्य चुनौती हो। त्यसमाथि लघुवित्त, सहकारी, मिटर ब्याज पीडित सडकमा छन्। समस्या समाधान भएको दावी गरिए पनि फेरि बल्झिरहेका छन्। सरकार आफ्ना बाचा र निर्णयमा अडिग रहन नसके दुग्ध किसानसहित किसान आन्दोलन थप चर्कने पक्का छ। चुनौती 3, आन्तरिक सन्तुलन। कंग्रेस र माओवादी जस्तो भिन्न विचार भएको भन्दा अहिलेको गठबन्धनमा कम्युनिस्ट विचारधारा बोकेका धेरै दल छन्। तर महत्त्वपूर्ण मन्त्रालय लिएको राष्ट्रिय स्वतन्त्र पार्टीले फरक विचार राख्छ। ती विचारलाई एकीकृत गर्दै मन्त्रीमण्डलको अध्यक्ष प्रधानमन्त्री भएकाले मन्त्रीहरूलाई आफू अनुकूल हिँडाउन समस्या पर्नेछ। दलीय स्वार्थको टकरावमा पनि प्रचण्ड पर्न सक्छन्। त्यसकारण अर्थ, गृह, परराष्ट्र, शिक्षा लगायतका महत्त्वपूर्ण मन्त्रालय अग्नि परीक्षामा छन्। चुनौती 4, प्रदेश सरकारको स्थायित्व र उठेका प्रश्न। सत्ता समीकरण फेरिएसँगै प्रदेश सरकारहरू अस्थिरताको केन्द्र बन्दैछन्। प्रदेश संरचनामाथि नै प्रश्न उठिरहेका बेला यस्ता गतिविधिले संविधान र व्यवस्थाकै बदनामी भइरहेको छ। केही प्रदेश त मध्यावधिकै बाटोमा हिँडिसकेका छन्। त्यसबाट संविधानको मसिहा मान्ने माओवादी र प्रचण्डलाई मुख्य चुनौती छ। चुनौती 5, उपनिर्वाचन सिट बाँडफाँड। आगामी वैशाखमा इलाम 2 मा उपनिर्वाचन हुँदैछ। त्यस क्षेत्रमा यसअघिको गठबन्धनबाट कंग्रेसले उम्मेद्वार उठाएको थियो। एमालेको पकड क्षेत्रमा झलनाथ खनाल लगायत आकांक्षी छन्। यस्तो अवस्थामा एमाले लिने वा माओवादीलाई दिने भन्ने बारे सकस पर्न सक्छ। यद्यपि यो सत्ताका लागि मात्रै बनेको समीकरण हो वा चुनावमै गठबन्धन हुन्छ त्यो भने स्पष्ट भएको छैन। चुनौती 6, कर्मचारी तन्त्र र विवादित मुख्य सचिव। मुख्य सचिव वैकुण्ठ अर्याल टेरामक्स प्रकरणमा मुछिएका छन्। अख्तियारले पनि उनीमाथि अनुसन्धान थालेको छ। प्रचण्डले मुख्य सचिवलाई भेटेरै राजीनामा दिन सुझाइसके पनि अर्यालले मानेका छैनन्। त्यसमाथि काम बिग्रिनुमा नेताभन्दा बढी कर्मचारी तन्त्र जिम्मेवार भएको भन्दै पटक पटक दिने प्रधानमन्त्रीका अभिव्यक्तिले उनीहरूकै असहयोगको हद नागे के होला भन्ने चुनौती पनि प्रधानमन्त्रीमाथि छ। चुनौती 7, संक्रमणकालीन न्याय। 17 वर्षदेखि राजनैतिक स्वार्थबाट आफै अन्यायमा परेको संक्रमणकालीन न्याय आफ्नै कार्यकालमा टुङ्ग्याउने प्रचण्डको चाहना छ। तर सत्ता पक्ष र गठबन्धनमा भएको दलले सहमति जनाउने र प्रतिपक्षमा पुग्नासाथ विरोध गर्ने परिपाटी बनेको छ। त्यसकारण अहिले कङ्ग्रेसले पनि त्यसमा अड्को थाप्न सक्छ।
अब के देखियो त भन्दाखेरि अब यो गठबन्धनको हेर्नु नतिजा, यो क्राइसिसमा आएको मन्त्रीमण्डलमा एमाले पठाएका मन्त्रीहरूको नाम हेर्नुहोस्, महासेठजीलाई देखेकै कुरो हो होइन, जुलीको नाम सुनेकै कुरा हो भनेदेखि अब मान्छेको पहिलो हेर्नुहोस् इम्प्रेसन के दिन्छ त्यसले।
व्यापारी ठेकेदार
बरु रासोपाले ल्यायो नि शिक्षा मन्त्री, भर्खरकी भए पनि ए यसले केही गर्छ कि भन्ने मान्छेले आश देखाएको छ कि।
केही गर्छ कि
अब यिनी कस्ता ल्यायो त भनेदेखि देख्न बित्तिकै त्यसको नेतृत्वमा अब यसले के गर्छ, नेगेटिभ इम्प्रेसन गयो कि गएन।
आफूमाथि राजनैतिक सङ्कट देखिँदा व्यवस्थाको चिन्ता गर्ने प्रचण्डलाई संविधान र व्यवस्थाप्रति सर्वस्वीकार्य धारणा बनाउने र थाती रहेका महत्त्वपूर्ण विधेयक यथाशक्य चाँडो टुङ्ग्याउनु अर्को महत्त्वपूर्ण चुनौती र कार्यभार छ। यतिका चुनौतीको सामना गर्ने सामर्थ्य प्रचण्डले नराखे उनको सत्ता लम्ब्याउने नाटकको कणकणमा प्रश्न र पाइला पाइला चुनौतीका चाङमा रहनेछन्। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।